हेलो एभ्रिवान, नमस्ते, welcome back to my new video. It's me Paisa Ghimire. I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै आरामै नै छु। न्यू डे न्यू भ्लगको साथ म हजुरको सामने आइसकेँ। अनि आज चाहिँ म कति बिहान होइन 10 बजी, 10 बजिसक्यो। अनि आज चाहिँ म बिहान बिहानै भनौँ न होइन, बिहान बिहानै म भिडियो स्टार्ट गरिरहेको छु। बिहान बिहान त के होइन, 10 बजिसक्यो। अनि आज चाहिँ एकदमै गर्मी छ, बिहान बिहानै यस्तो घाम लागेको छ कि यस्तो घाम लागेको छ। अहिले चाहिँ यहाँ म उता दोकानबाट यता आएको थिएँ, अनि ठ्याक्कै यहाँ पुल पनि छ क्या बस्ने ठाउँ। अनि यहाँ सबै वरिपरि यहाँ बाँस छ, अनि यता यहाँ पुरै झारी छ क्या। अनि यहाँ खोला पानी पनि सुकिसकेको छ। अस्तिसम्म त यति ठुलो पानी परिरहेको थियो, पानी पुरा यहाँ त थोरै थिएन पानी, यो नि कट्न आँटिसकेको थियो यो पुलै। अहिले चाहिँ पानी पनि सब सुकिसकेको छ। अनि यहाँ चाहिँ यस्तो सुहाना सुहाना हावा खाँदै म चाहिँ यहाँ मेरो भ्लग स्टार्ट गरिरहेको छु। अनि अब चाहिँ म पनि घर जानुपर्ने हुन्छ। अनि यहाँ थोरै काम थियो र म यता बाहिर निस्केको थिएँ, अनि त्यही भएर हो। अनि एकछिन यहाँ बसेर जाउँ न भनेर। अनि आज चाहिँ फेरि एकदमै घाम लागेको छ क्या। अनि यसो हेरेको यहाँ चाहिँ वरिपरि उयो थियो क्या, रुख बिरुवाहरू, अनि यता बाँसहरू, त्यो हावा चलिरहेको थियो। एकछिन हावा खाइदिएर जाउँ न भनेर म चाहिँ यहाँ बसिरहेको छु। मसँग भाइ पनि आएको थियो, भाइ गइसक्यो अघि नै। अनि म चाहिँ यहाँ बसिरहेको छु है। अनि अब यस्तो घाम छ, अब आजको दिन चाहिँ के कस्तो हुन्छ होइन। अब जान त म कहीँ जान्न होला, आज बाहिर जाने काम थियो, त्यो पनि मैले क्यान्सल गरिसकेँ, आज म जान्न भनेर। म आज यहाँ धुलाबारी चोकको बजार लाग्छ नि त, अनि त्यही भएर बजार जाने काम थियो। त्यही पनि यस्तो यहाँ देखिँदैन होला, ऊ यहाँ यो घाइले गर्दा देखेको छैन कि, यस्तो घाम छ बाफ। अहिले म यहाँ अलिक बाटोमा गएपछि म तपाईँहरूलाई देखाउँछु कि यस्तो घाम छ, यस्तो घाम छ। त्यही भएर आज म बजार जान्न कतै जान्न, म घरमै बस्छु, दिनभरि घरमै पल्टेर बस्छु। अब म के गर्छु त म तपाईँहरूलाई देखाइ नै हाल्छु होइन। अब चाहिँ म घर जानुपर्ने हुन्छ। अनि सबैजना घरमै छन्, बहिनीहरू पनि सबैजना घरमै छन्, कोही बाहिर निस्केको छैन क्या। घाम अस्ति हिजो 3 दिन भयो होला हौ, यस्तो पानी परेको थियो, यस्तो पानी परेको थियो, झापै बगाउन आँटिसकेको थियो क्या पानीले गर्दाखेरि। अनि भाइ कहाँ पुग्यो अहिले फेरि, त्यो यस्तो चुलबुले छ यहाँ मसँग। यहाँ ढुङ्गा थियो कि ढुङ्गा फाल्दा फाल्दा गएर त्यो घर गएको छ। मलाई छिटो आइज कि आइज भन्दै थियो। ए अब चाहिँ म घर जानुपर्ने हुन्छ। यहाँ फेरि सबैतिर हेर्नु न, यहाँ यस्तो यो के पो रुख बिरुवाहरू यता फेरि टन्नै छ क्या। यहाँ एउटा घर छ, अनि फेरि रुख बिरुवाहरू छ, एकदम धेर रुख बिरुवा छ क्या यहाँ यता चाहिँ। अनि अब चाहिँ म हजुरलाई घर पुगेर भेट्छु है त। साथीहरू, म चाहिँ यहाँ घर पनि आइसकेँ कि म तपाईँहरूलाई अघि घाम देखाउँछु भन्दै थिएँ नि, उता त उयो थियो के पो पुरै रुख बिरुवा थियो, मजा देखेको थिएन कि म तपाईँलाई यहाँ देखाउँछु हेर्नु है त। यति साह्रो गर्मी छ, यति साह्रो गर्मी छ आज बिहान बिहानै। यहाँ हेर्नु यी, म तपाईँहरूलाई देखाउँछु यहाँ बाहिर गएर। म बाहिर पनि निस्केको छुइनँ, यस्तो साह्रो घाम छ, कुरै छोडिदिउँ न। यहाँ ठुलोले बिहानै धान पनि सुकाइसक्नु भएछ, यहाँसम्म घाम आइपरिरहेको छ। म यहाँ यस्तै छ। अनि म चाहिँ यहाँ आएर यता बसेर भ्लग गरिरहेको छु। अनि आजको दिन चाहिँ के कस्तो हुन्छ है हजुरहरूलाई म देखाउने नै छु। अघि नै भनिगएँ, जान त म कहीँ जाँदिनँ होइन। अब खानासाना खानुपर्ने हुन्छ, खानासाना खाएर काम सक्छु ओर्छु, अनि हजुरहरूसँग भेट्छु है त एकछिनमा। साथीहरू, हामी चाहिँ अहिले दिउँसो कति बजिसक्यो र पनि अझै पनि यस्तो घाम लागिरहेको छ। आज दिनैभरि एकदम घाम लाग्यो। मैले भिडियो होइन, मैले हजुरलाई एकछिनमा भेट्छु भनेको थिएँ नि, मैले गर्नै सकिनँ। दिनभरि यस्तो घाम लागेको थियो, यस्तो घाम लागेको थियो। अनि अहिले चाहिँ बेलुका कति, बेलुका भन्दा पनि दिउँसो 3 बजिसकेको छ। अनि अहिले चाहिँ हामी सबैजना भएर गाउँ डुल्न लाग्दिएको। यहाँ ठुलो मम्मी पनि पछाडि घाँस काट्ने अरे, यति छ अरे खेत। अनि कति घरमा बस्नु, दिनभरि अल्छी लाग्यो, त्यही भएर हामी पनि अहिले ठुलो मम्मीसँगै खाजा पनि खानुको लागि यहाँ माथि चोक पनि छ अरे भनेर अनि हामी सबैजना जाँदैछौँ। कस्तो पिलित्तै देखियो यस्तो गर्दा त नि बहिनी। अनि यहाँ चाहिँ मेरो बहिनीहरू छन्। बहिनी यता आइज, यहाँ आइज, हाई भन्दै बहिनी। अनि यहाँ अगाडि दुई तिनवटी छन्, तिनजना छन् अगाडि, यहाँ पछाडि अनि हामी छौँ। यहाँ मेरो ठुलो ठुलो यहाँ मेरो भ्लगमा हाई भनिदिनु, हाई भनिदिनु न यहाँ। हामी कहाँ आएको भनिदिनु त। अनि ठुलो मम्मीले हामी लग्दै पनि जाँदै हुन्छ। पिङ यहीँ छ हौ, भरे आएर खेल्ने भने यहीँ हो। पिङ त झन् निकाल्नु त निकालेको रहेनछ हाम्रो लागि भए पनि। चप्पटी चाहिँ कहाँ बस्छ ठुलो मम्मी यहाँ? है छेउमा होइन केटाकेटीहरू, अहिले फेरि नयाँ सूचना थापेला फेरि अहिले।
छेउमै हो नि त, यहाँ ट्रकहरू यतिकै हिँड्छ यता घर छेउमै।
चटपटे खान। आ ठेलेर उहाँ पुर्याउन आँटिसक्यो नि त यो गाडीमा बस्यो।
अनि अहिले गाडीको बिचमा गयो भने त बुढी मरिहालिन्छ नि। अनि यहाँ खै थाहा नै छैन कता छ कता छ। यसो छ साथीहरू, यस्तै दिन बित्छ, दिनभरि घरमा सुतो बसो, घाम लाग्यो भने कहीँ जाने कामै हुँदैन, घाम लाग्दाखेरि कहीँ हिँड्नै सकिँदैन। यता हो, यहाँ थियो होइन कोही चटपटे दोकान। अनि यहाँ मेरो बहिनीहरू चाहिँ पुरा लुङ्गी टी सर्टमा हिँडिरहेछन्, एकदमै राम्रो देखेको छ मेरो बहिनीलाई लुङ्गी टी सर्टमा। अब चाहिँ यहाँ म अगाडि जाने बेला भयो साथीहरू।
म कहिले पो नराम्रो थियो अरे भन्छ, म कहिले पो नराम्रो थियो अरे।
ए के गर्नुपर्छ यहाँ? तर मैले सिकाएको थिइनँ छिटो यहाँ न।
खै
यतिको चाहिँ साथीहरू पार्टिसिपेट बनाइसक्नुपर्छ अगाडि नै। अनि कहाँ आएको बहिनी भन्नु त, हामी मान्छेहरू घुम्न पार्क जान्छन् भने हामी घुम्न जान्छौँ धानबारी
घाँस काट्न, घाँस काट्न।
घाँस काट्न। हामी चाहिँ सबैजना भएर भोलि चाहिँ हामी सबैजना जान्छौँ नि त घर। त तँलाई कस्तो लागेको छ भन्दा, हामी सबैजना भोलि छुट्टी त भन्दा त्यो नाम लागेको छैन भनिहाल्छ छिटो।
एकदम एकदम
नरमाइलो चाहिँ लागेको छैन भन्न पहिले, बा खुसी जस्तै थाहा नि।
एकदम नराम्रो लागिरहेछ। आँसु झर्न आँटिसक्यो, त्यस्तो नभन्न।
हामी चाहिँ भोलि सबैजना आफ्नो घर जाँदैछौँ, किनभने अब आएको पनि धेरै दिन भइसक्यो नि त, अब तिहार पनि आउन आँटिसक्यो, अब यतै बसेर पनि हुँदैन। अनि अब चाहिँ घर जानुपर्ने हुन्छ। यिनीहरूको मेन नानीहरूको स्कुल आइसकेको छ, बहिनी भाइहरूको स्कुल आइसकेको छ, त्यो पनि स्कुल आइसकेको नि, यिनीहरूको पनि स्कुल छुटिसक्यो। अनि मामाहरूले लिएर आउनु भन्दै हुन्छ, त्यही भएर अब भोलि चाहिँ हामी सबैजना घरतर्फ जाँदैछौँ। त्यही भएर अब आज लास्ट दिन हो, यसो बहिनीहरूलाई गाउँ डुलाइदिउँ न त यो धानबारी भनेर पनि ठुलो मम्मी हामी भएर सबैजना भएर यहाँ घाँस काट्न पनि आएको छौँ।
यो घाम किन लाग्छ?
एक के पो के भन्छ, एक काम दो निशानी भने यस्तो के भन्छ बहिनी भन्दैछ, ए एक के भयो अरे, ए एक तिर से दो निशानी भने यस्तो, तिर यस्तै साथीहरू मलाई भन्नु आउँदैन।
एक तिर से दो निशानी, एक तिर।
अनि
म नेपाली नै त बोल्न आउँदैन।
अलिक मलाई हिन्दी आउँदैन क्या, त्यही भएर हो। अनि नेपाली शुद्ध भाषा आउँछ मलाई, त्यति हो, बोल्छु अलिअलि त।
तँलाई भाषा चाहिँ कहाँ आउँछ नेपाली बाहेक? नेपाली पनि बोल्दैन, शुद्ध बोल्दिनँ।
अनि घाँस पनि काटिन्छ यता, रमाइलो पनि गरिन्छ। अनि यहाँ ठुलो मम्मी कहाँ के छ अरे,
बोलेर हेर न, भाइले शुद्ध सन्थाली भाषा बोल्छ होला।
सन्थाली भाषा। म हिन्दी त नआउने, अब सन्थाली भाषा बोल्छु।
मैले भाषा बोल्न आउने भनेको नेपाली र इङ्ग्लिस अनि हिन्दी चाहिँ अलिअलि आउँछ, त्यति अरू कुनै आउँदैन भाषा।
भाइ यता, भाइ यता फेरि हिरो भएर हिँडेको छ। अरू यहाँ म्याक्सीमा छन्, कोही कुर्सी छ भने यहाँ मेरो भाइ चाहिँ हिरो। यता त भाइ यता न कति ह्यान्डसम देखेको छ। यता त भाइ सिधा हेर्दैन यता, फेरि हाफ प्यान्ट न भेस्टमा हिँडेछ फेरि यो चाहिँ हिरो बन पल्टे।
बाढीले त घर पनि भित्ताइदियो।
बारीले घरभित्र चाहिँ के के भित्राउँछ।
घर
अब यहाँ हाम्रो बारी चाहिँ अलिक टाढै छ, टाढै छ नि ठुलो मम्मी।
उहाँ कहाँ हुनुहुन्छ दिदी? हो त्यो होला त।
कहाँ हुन्छ? ए पर आउँदै हुँदो रहेछ ऊ त्यही। ए उही हो है, उही हो राम्रो त उयो के पो, तर यहाँ थिएन नि पहिले थिएन, अहिले चाहिँ भएछ।
पहिले एकचोटि आएको नि घाँस काट्न, अलिक परै टाढो थियो होला होइन?
उयो बाँसको पछाडि हो घाँस काट्न आएको हामी पहिले नै।
अनि यो चाहिँ के हो कि यो फन पार्क हाम्रो?
त्यही हो फन पार्क।
म त के थियो होला भनेर आएको थिएँ म।
नजिक छ घरदेखि पनि खेत, यहाँ ठुलो मम्मीहरू खेत पनि गर्नुहुन्छ नि त, दुईजना मात्र हुन्छ र पनि सबै थोक भ्याउनुहुन्छ।
के पार्क अरे? के पार्क अरे? Fun park. Fun park? गिटी नै गिटी छ यस्तो फन पार्क।
त्यो हाम्रो लागि फन पार्क त्यही हो भनेको क्या।
बाढी
अनि अहिले चाहिँ अलिक हावा पनि आउँदैछ, त्यही भएर हामी चाहिँ निस्केर हिँडेको घरदेखि, कति घरमै मात्र बस्नु दिनैभरि भनेर।
यो पानी
अनि पानी यहाँ म तपाईँलाई देखाउँछु, यहाँ पानी छैन तर यहाँ आमाहरू माछा मार्दै हुनुहुन्छ। ठुलो बाले चाहिँ कहाँ माछा मारेको? हाम्रो पनि ठुलो लानु भएको थियो, माछा मारेर त लान्छु। अनि मलाई त माछा मार्नु पनि आउँदैन, मलाई केही गर्नै आउँदैन।
मोबाइल हेर्न त आउँछ नि दिदी।
हामी चाहिँ यहाँ यो के हो यो यस्तो यो बारीको बिचमा छ यहाँ पुरै यो इट्टा गिट्टी सिमेन्ट यो के पो गिटीहरू एकदमै यहाँ थुपारिराख्नु भएको रहेछ।
बाढी आएर यहाँ
अब यो चाहिँ किन थुपारेको मलाई ठुलो अगाडि आएर म सोध्छु। अनि यहाँ धान लटरम्मै फलिरहेको छ। अब यसलाई पनि मङ्सिरमा
धानबारीभित्र जाने कुरा लडीबडी गरेर आइज।
भयो। यो सिरु कस्तो पास्छ, खोइ कता हो कता थाहा नै छैन।
कता जाने त? कता जाने?
एकछिन आउनुहोस्, कता हो?
कता जाने?
यता उँभो।
आमा।
पहिले त्यही त, पहिले आउँदा चाहिँ यहाँ केही थिएन, केही नै थिएन। यहाँ पहिले चाहिँ पुरै बारी थियो क्या यहाँ त।
यहाँ तपाईँ यही गर्नुहुन्थ्यो नि तपाईँहरू ठुलो पहिले कता यतै?
के उता
ए
मलाई त कस्तो मन पर्यो यार यो
यो गिट्टीहरू पुरै थुप्रो पार्नु भएको। लु जा कुद्दै कुद्दै जा।
बाटो बनाउन आँटेको रहेछ नि यहाँ।
बाटो त सिमेन्ट उयो।
ल मम्मी, मम्मी यहाँ बाटो बनाउन आँटेको।
गरेर होला लुङ्गी लाउनु थालेको।
हजुर मम्मी, यो किन थुपारेको?
पर्छ त देखाउन।
यो कचरा हौ, यो कता कता लान्छ नि त घर बनाउन, अनि यो बाटो बनाउन चाहिन्छ नि।
ए के यसले छानेको है क्या यो त? यो बालो यो मेसिनले नि यो कुन ठुलो उयो मिस्केटी छ, कुन सानो मिस्केटी छ, कुन धुलो बनाएर राखेको छ।
म त फिल्म हेर्दा गुन्डाहरू लुक्दै आउँछ नि, त्यस्तो ठाउँ छ नि हो। हो कि मलाई त्यस्तै फिल भयो। त्यो नेपाली गुन्डाहरू चक्क
यो मेसिन त ठुलो, फेरि घाम भएर साथीहरू केही देखेको छैन। यी
त्यस्तो ठाउँ छ हो कि भन्दा यस्तो यस्तो भन भने वयसहरू।
3-4 बज्न आँटिसकेर पनि कस्तो घाम लागेको हौ।
अँ हिरोहरू म झर्दिनँ क्या एकपल्ट माथिबाट।
झन् एकपल्ट माथि सानो निक्लेको रेडी जस्तो।
हिरो हिरोइनीहरू।
ओइ अहिले आउनु ओइ पर्थेँ अचपट खाने ठाउँमा नि एउटा त्यो हिरोहरूको एक्टिङ हुन्छ
म उहाँदेखि पनि झर्छु।
यहाँ शीतल भएर यहीँ बस्दै खाँदा आउँदा खाजा पनि यस्तो
नि।
मजाले ठाउँमा
उयो छ, घाम छ।
त्यो माथि टुप्पामा बसेर खानुहुन्छ नि हुन त।
कहाँ टुप्पा
ओइ हामी चारजना होइन, एक एउटा सिङ मास गरौँ झरौँ न बाउ कस्तो हुँदो रहेछ।
हो अहिले मार्छन् मात्रै कसको हो नि।
कहाँ चढ्नु?
यो मान्छे पो उयो अब नपुगी त चिप्लेर लड्छ सायद बालुवा झर्छ।
यो कसले
म त चढ्छु।
खुट्टा भाँसिन्छ हौ।
अहिले घाम छ कि अहिले घामबाट आउनु म
सोर्साको
यहाँ चाहिँ मेरो बहिनी यो कति मिटरको डिग्रीको घाम बस्नको लागि यहाँ छाता ओढेर पुरा हिँडिरहेको छ।
माथि अनि
हामीलाई चाहिँ यस्तोमा चलिरहेको छ।
लडिरह।
गाई हामी चाहिँ यहाँ चटपटे पसल पनि आइसक्यौँ होइन।
चटपटे भन्न, चटपटे
चटपटे हो यिनीहरू। अब म छिटो बोल्छु, यिनीहरू चाहिँ
प्रष्ट बोल्नुपर्छ क्या नेपाली भएर।
प्रष्ट, मेरो प्रष्टै नेपाली हो, अलिकति छिटो बोलेर मात्र हो कि।
तपाईँहरूको छोरी छ नि त,
अनि यहाँ चटपटे आन्टी चाहिँ भित्र हुँदो रहेछ, यहाँ बोलाउँदैछु, आउनुहुन्छ होइन। फेरि यो बाटोमा ट्रक कति हिँड्दो रहेछ हौ, मक्क लाग्दो। तर उ यहाँ उयो छ नि त, त्यही भएर यता पनि ट्रक हिँड्दैछ होइन।
फेरि त्यो पनि उतै जान्छ।
उहाँ त मिस्किटीहरू लिन आएको होला, त्यो यो त्यहाँ थुपार्नु
लास्ट गर्मी भयो हौ।
हुँदो रहेछ नि, त्यही भएर यता ओसार पोसार गर्नु हुँदो रहेछ। अब चाहिँ हामी चटपटे चटरला खानुपर्ने हुन्छ। बहिनीले झन् बिहान खाना पनि खाएको छैन आज, त्यसले डाइटिङ अरे, डाइटिङ पनि के खालको, भातै बिनाको।
उता मैले चाहिँ खाएको छु।
तैँले खाइनस् भात बिहान?
अह छैन, मैले खाएको।
खाएको छु, भात त खाएको छैन नि।
छैन खाएको बिहान भात?
अह
अब
कति खाइनस् भात? एक थाल लुडियाएको थियो हामी उठ्दाखेरि नि, अघि मोमो खाइसकेको थियो।
भाइले दुई थाल जति, भाइले दुई थाल जति खाएको छैन, भाइले दुई थाल जति खाएको छैन।
अन्त
त्यही पनि थोरै खाएको।
बिहान बिहानै उठेर मोमो अनि फेरि दुईचोटि भात।
ट्रकले गर्दा बिजोग गरेको छ त साथीहरू। यहाँ हेर्नु न, गइरहेको थियो ट्रक पनि यहाँ, ट्रकै ट्रकमा।
अनि नाच्नु
अब हजुरहरूसँग एकछिनमा भेट्छु साथीहरू, यो ट्रकले गर्दा केही बोलेकै सुनिँदैन होला। साथीहरू हामी फेरि यहाँ चटपटे त बल्ल बल्ल पाइयो यो ठाउँमा, यो गिरी गाउँ भन्ने ठाउँ, जस्तो ठाउँ त्यस्तै गाउँ रहेछ भन्नु त के भन्नु होइन। कस्तो चटपटे यति दिन भइसकेन, बाहिरको उयो घरमा त बनाएर खाइरहेको थियौँ, र पनि बाहिर गिलो मिठो अमिलो खाइदिउँ भनेर आएको, त्यही पनि त्यो पनि गिलो पनि रहिरहेछ। र पनि अब लु यस्तो भने खानु त घरमा बनाएर खानुपर्ने भनेर भन्यौँ। चिसो पनि पाउँछ होला यहीँ भने त चिसो पनि नपाउने रहेछ। अब फेरि चिसो खोज्नुको लागि हामी यहाँ दिदी बहिनी हिँड्छौँ, बहिनीहरू चाहिँ वहीँ छन्, वहीँ चटपटे बनाउनु लगेको छन्। हामी यहाँ दिदी बहिनी चाहिँ अब फेरि यहाँ चिसो लिनको लागि जाँदैछौँ। अब यहाँ दोकान कहाँ छ अब खोज्नुपर्ने छ। यहाँ आन्टीले उहाँ बाटोमा रोडमा निस्कन अनि त्यो दोकान छ,
अब यतापट्टि दोकान हो कि यतापट्टि दोकान हो त्यो पनि त थाहा हुनु पर्यो होला नि त। अनि
दोकान कतापट्टि अब त्यहाँ सोध्नुपर्छ होइन, अनि थाहा हुन्छ नि कतापट्टि दोकान हो।
कतापट्टि साइड छ?
अब यहाँ म र बहिनी चाहिँ एकदम गलिसक्यो अरे हिँडेकोले।
हिँड्दा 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 बस्यो भइसक्यो।
अनि ऊ यहाँ माथि जानुपर्छ होला हौ।
अँ त्यही त्यो अहिलेको लागिरहेछ पूजा, त्यत्रो टाढा जानु अब।
अघिको हौ उहाँ होइन र,
ए हो र,
कहाँ हो त?
त्यत्रो उहाँबाट यस्तो घुमेर आएको। ए यहीँ छ जस्तो लागेन मलाई।
अब उहाँदेखि त यहाँ आइसक्यौँ होइन। बहिनी उहाँ बहिनीहरू चाहिँ वहीँ चटपटे बनाइसक्नु भयो होला, अब त्यो पनि ओसिन्छ होला। अघि थाहा भए त यतै आउँथ्यौँ, सोधिनँ फेरि अहिले पो सोधेको छैन। चिसोहरू त भन्नुभयो, अब यता लिन आइसक्यौँ, अब कतै न कतैबाट लिएर जानुपर्ने नै हुन्छ। अहिले चाहिँ यस्तो अलिक उयो भएको छ है साथीहरू, अहिले चाहिँ अलिक धुम्म भयो, अलिक शीतल भयो। अब कता जानु,
अब के थाहा नि अब कता हो कता हो।
दोकान कता छ? आन्टीले अलिकति उँभो जानु भन्नुभएको छ है दाइजो, यतै उँभो त भन्नु, यतै उँभो भन्नुभएको छ हौ आन्टीले, अलिकति उँभो जानु भन्नुभएको छ।
अब यता हो कि उता नि फेरि अब फेरि
अब चाहिँ यहीँ मेन रोड आइसक्यौँ, मेन रोडबाट कता हो, हामी चाहिँ यता उँभो जाँदैछौँ होइन। अनि फेरि यो कुन चाहिँ सानो नि यस्तो यो हात छोरी छोरी कुदाउँछ। यस्तो छ जिन्दगी यो। अब चाहिँ बहिनी यहाँ सुन न ओइ, अब चाहिँ हामी भने नि होइन, हामी यहाँ इँटाबाट भएर नि कति दिन बस्ने त्यति दिनको लागि खाजा किनेर लिएर आउनुपर्छ जस्तो छ।
भन।
अब कहिले हुन्छ त? अर्को वर्ष, अर्को साल पनि कहिले हो के हो?
अब अर्को साल, अर्को साल कहिले हामी कति वर्ष 2 इयर्स पछि भेटेको थियौँ नि, अब फेरि 2 इयर्स पछि आउँदाखेरि त अब त 2 इयर्स पछि कोका कोका हुन्छन् होला फेरि केटीहरू। के अरे 10 सकेर भाइ पनि कहाँ पढ्न जान्छ, अहिले त त्यसै भए विदेश जान्छ, यो पनि 10 सकेर अस्ट्रेलियातिर पढ्नको लागि यहाँ बहिनी
त्यो साल पनि नसोचौँ, नसोचौँ त्यो साल पनि,
अस्ट्रेलिया जाने कसो जाने पढ्न। त चाहिँ अब भर्सक होइन, त्यसलाई अलिक राम्रो पढायो भने तँलाई नेपालमै पढ्नु मन छ कि बाहिर देश गएर भन्दा बहिनी?
त्यो बारेमा नसोध होला,
अहिले अलिक सोच्ने बेला भएको छैन।
अलिक नसोचौँ र नसोधौँ पनि,
ए नि त 10 सकेर कोरिया जान्छ अरे त,
जहाँसुकै जाओस् है, मलाई के
कोरिया गएर पढ्छ अरे त। अनि त्यही बहिनीको दिदी तेरो चाहिँ किन त्यसो सोच्न आएको त?
छैन त्यस्तो म सोच्दिनँ।
अब चाहिँ भन्दा भन्दै हो त्यो त।
सबैको सोच एउटै हुँदैन नि त,
तर आफ्नै देशमा राम्रै, तर भन्दा पनि आफ्नो देशमा नि के गर्नु र हौ, केही गरेर हुँदैन।
सबै सोचे पनि सुनाइहाल्नु हुँदैन क्या, भरे त्यो नहुन पनि सक्छ क्या, त्यही भएर सोचिएको कुरा सुनाउनु हुँदैन।
हो ठिक भनिस् पनि, जब आफूले गरिसकिन्छ होइन, सफल भइन्छ अनि मात्रै भन्नुपर्छ।
तब म त्यही हो,
मैले सफलै भएन भने त बेइज्जत हुन्छ फेरि भन्थे,
यस्तो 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 हुन्छ हुन्छु भन्थेँ, खोइ त बरु त्योभन्दा बरु
भएन भन्ने मात्र हुन्छ होइन। अब हामी यति माथि आइसक्यौँ, रोड निस्क्यौँ, यहाँ माथिसम्म आइसक्यौँ, दोकान कहाँ हो थाहा छैन, अहिलेसम्म दोकान देखेको छैन। कसलाई सोध्न पाए पनि हुन्थ्यो,
यो मेरो जुत्तीले खुट्टै दुखाइसक्यो हौ,
कसलाई सोध्न पाए पनि हुन्थ्यो बहिनी, कसलाई सोध्नु?
यता हो कि उता हो,
माथि होला हौ अब त, किनभने चोक जस्तो लाग्यो क्या यहाँ माथि चाहिँ। साथीहरू यहाँ अलिक माथि आएको, यहाँ रहेछ दोकान चाहिँ, बल्ल यहाँ दोकानको छेउ आइपुग्यौँ हामी। अनि अब चाहिँ यहाँ पनि छ कि छैन त्यो पनि थाहा छैन है, त्यो मान्छे जान्छ है भनेर होला नि।
तल होला नि। ओइ कस्तो छेउबाटै लगेको यार,
अब चाहिँ यो दोकानमा पनि पाउँछ पाउँदैन होइन। यहाँ रहेछ दोकान चाहिँ। बल्ल साथीहरू हामीले चाहिँ यहाँ बल्ल बल्ल यहाँ पायौँ। यहाँ मैले कुकुर बुइनी कुकुर खोइ देखाएको थिएँ, यहाँ बुइनी चिज किनेँ, म यो किनेँ।
यहाँ त
बल्ल बल्ल यहाँ माथि कहाँ माथि आयौँ आयौँ, त्यो ठाउँ चोकको नाम पनि थाहा छैन। यहाँ आएर मात्रै बल्ल बल्ल पाएँ साथीहरू।
लुङ्गी उचालेर हिँड्ने अवस्था भइसक्यो मेरो।
खानाको लागि फेरि अरू चिज छ भने हामी हिँडिँदैन थियो होला है, खाना भनेपछि त कहाँ अब हेर हाम्रो चोक कहाँ उहाँ माथि तल हाम्रो के पो भन्छ गिरिगाउँ भन्छ नि, हामी त्यहाँदेखि यहाँ माथि हामी कहाँ आइपुग्यौँ, चोकको नाम पनि थाहा छैन फेरि मलाई मजाले। चप्पटे चाहिँ खतमै भइसक्यो होला त्यो चप्पटे, कति आधी घन्टा भयो अरे,
आधी घन्टा पनि त्यति भएको छैन।
पुग्दा त आधी घन्टा हुन्छ होला। अनि चप्पटे चाहिँ खतम भइसक्यो ओसेर।
खुट्टा दुखिसक्यो मेरो, पैताला दुख्यो।
अब चाहिँ हामी छिटो छिटो गएर त्यो चप्पटेलाई खाइहाल्नु पर्ने हुन्छ।
लुङ्गी उचालेर कुद्ने अवस्था भइसकिसक्यो।
छुइसक्यो छुइसक्यो। अनि खप्नु टाढो छ साथीहरू, यहाँ सफारीमा आउनु भने 100 रुपियाँ लिन्छ भाडा नि।
हिँडिहाल्छु न, कहाँ छ नि
अनि यत्रो टाढो छ। यहाँ पनि हाम्रो ए खुट्टा काम लाग्यो, फेरि चप्पल पनि देखाइदिन सक्नु छ है।
फेरि हामी खाना भनेपछि चाहिँ
चप्पलको हालत पनि खतरै छ। अब चाहिँ म छिटो छिटो जान्छु, हजुरहरूलाई वहीँ गएर भेट्छु ल साथीहरू। अब चाहिँ कुद्दै कुद्दै जानुपर्ने हुन्छ क्या हामी, यहाँ खानु हतार भइसक्यो, चप्पटे ओसेर जान्छ भने पिर भइसक्यो है। त्यहाँ दोकानमा पनि गिलो पनि रहेन चप्पटे खाने ठाउँमा।
यही नै यहाँ खोलेर खाने बेला भइसक्यो।
मलाई त कसम लागेको छ कि म त दोकान खोलेर बस्नु नि बहिनी,
उयो त कोको कोला रहेछ त।
जे भए पनि हुन्छ बहिनी, होटल खोलेर बस्नु नि, तर म चाहिँ आएर अब
ए अँ, हामीलाई नै खान पुग्दैन।
साँच्चै हामीलाई नि खाना पुग्दैन होला फेरि होइन। यस्तो हो नि त, आफूले गरेपछि त लोभ हुन्छ नि त,
अँ त्यो पनि हो, तर त्यसको म लोभी छुइनँ नि त।
खाना भनेपछि त फेरि नि सासले नि तान्नु सबैजना।
खाना भनेपछि चाहिँ फेरि यसै बाइक आउँदैछ।
अब चाहिँ यहाँबाट यता जानुपर्ने हुन्छ, गाडी फेरि उत्तिकै आउँछ यो बाटोमा। यहाँ हेर्नु न, लामातात भएर आउँदैछ गाडीहरू। अब चाहिँ म वहीँ गएर भेट्छु साथीहरू हजुरसँग ल। सो साथीहरू हामीले चाहिँ खाजा पनि खान सक्यौँ कि, अनि
खाएको पचाउन हिँडेका यिनीहरू।
अनि यहाँ चाहिँ यहाँ देख्नु हुँदैछ यहाँ माथि दोरी के खोज्नु हिँडेको नि म तपाईँहरूलाई देखाउँछु। यहाँ माथि यिनीहरूले हामीलाई च्यालेन्ज गरेको, ट्र्याक्टर आयो। यिनीहरू यहाँ माथि पुरा च्यालेन्ज, त्यो माथि टुप्पा जान्छन् अरे, कतिको जान सक्दछन्।
म पनि
हेर ओइ ल ल है तिमीहरू अहिले
मोटोको लागि
के को लागि अरे बहिनी? यो ट्र्याक्टर चलाएर फेरि दिमाग खराब पारिसक्यो। ओइ
छिटो चल।
चाहिँ
भोलि घर जाने बेलामा हात खुट्टा भाँचेर जान्छन् भनेर त डर भइसक्यो मलाई।
कहाँ पुग्यो त? ए यिनीहरू त पुरा यहीँबाट। साथीहरू हामी चाहिँ अब घरतर्फ फर्क्यौँ। दुईजना चाहिँ उतै त्यहाँ रमाइलो गर्छन्, तिनीहरू पर्खिन थाल्यो भने त रातै पर्छ। अनि कस्तो स्वर भाँसियो हौ, चिसोले होला। अनि ऊ पछाडि बहिनी ठुलो मम्मी आउँदै हुन्छ, तिनीहरू चाहिँ पर छन्, आउँदै होलान्। अब चाहिँ यहाँ भाइ के खेल्ने अरे भाइ त?
म पिङ।
यहाँ यसले पिङ खेल्ने भनेछ। अब यहाँ हामी पिङ खेल्ने ठाउँमा पनि आइपुग्न आँट्यौँ।
मलाई लगाइदिनु ल, मलाई लगाइदिनु ल, मलाई लगाइदिनु ल।
अनि के लगाइदिनु? हराइदिनु?
अँ
ल छाडाउने होइन नि त ल।
मलाई बिस्तारै हराइदिनु ल।
ल ज्ञानी भइस भने मात्रै हलाइदिन्छु।
ल।
हँ ए ल
छैन हौ, छैन,
खतम भइहाल्यो नि, खतम। पिङै बाँधेर छ। ए बाँध्ने त्यहाँ माथि राख्दैछन्, हामी खेल्छौँ भनेर है क्या हौ।
छैन।
बल्ल बल्ल पिङ खेल्नु पाइन्छ। तर हामीले कस्तो दसैँ पनि पिङ खेल्नै पाएनौँ क्या। योपालि चाहिँ हाम्रो गाउँमा पनि पिङ लाउनु भएन। दसैँको भोलिपल्ट त हामी यता आइसकेको थियौँ। भाइ यसलाई त म त यस्तै हो, के चिलेर हिँड्यो भने यहीँ आइज मेरो समात यस्तै हुन्छ क्या। त्यो दुइटा आएनन् है, त्यो माथि चढेर उयो गर्दैछन्, खेल्दैछन्। तिनीहरूलाई पर्खिन थाल्यो भने त बिचरा ठुलो यहाँ भारी बोकिराख्नु चाहिँ कसरी पर्खिनु। अनि त्यही भएर हामी चाहिँ आयौँ। पिङ पनि खेल्ने भनेको, पिङ खेल्ने भनेको माथि बाँधिसक्यो जस्तो पिङ पनि।
म चढेर गइहाल्छु।
त्यहाँ गएर हेर्नुपर्छ ल। औ माथि झुन्डाइदिइसक्नु भएछ।
निकालो निकालो
अब तिहारमा मात्र झिक्नुहुन्छ अरे पिङ। अब कहाँ यो माथि को चढ्छन् हौ पागल जस्तो, यत्रो मान्छे यहाँ माथि को चढ्नु सक्छन् भाइ?
म
पिङ त घरमा डोरीको बनाइदिन्छौँ ल।
यत्रो सानो
अनि ठुलो त यहाँ नानी
त्यहाँदेखि देखिहाल्छु नि।
के गर्छौँ अरे? कहाँ चढ्छ त चाहिँ? ओ केटाको चकचक चाहिँ आम्मामामा भाइ नचढ्न लड्छ यसलाई त। भाइ म आउँ अहिले यसको नगर त, नगर नगर नगर, वाक्क लाग्छ म। त्यही भएर म केटाकेटी म लिएर हिँड्नु मनै लाग्दैन, कराउँदा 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 घाँटी नै दुख्छ हौ यिनीहरूलाई, वाक्कै लाग्छ। भाइ नगर न हौ, फेरि यस्तो गरे कि साथीहरू कालिँदा हाँस्दा हाँस्दा।
फेरि स्टोरी हाल्छु धेरै
सो साथीहरू हामी चाहिँ यहाँ पिङ खेल्नेबाट पनि चल्दियौँ होइन। पिङ त थिएन, हामी एकछिन त्यतै
यस्तो इन्जोय
वरिपरि त्यतै डुल्यौँ, बल खेल्यौँ एकछिन होइन। बल खेलेको छैन भिडियो गरिनँ, एकछिन भलिबल
स्टोरी हाल्छु।
तँलाई हाइड गरेर हाल्छु चिन्ता
खेल्यौँ मऱ्यौँ होइन।
हाइड गरेर उहाँ पर
अब कहाँ जाने अरे?
खोला पारी
आज यिनीहरू यत्रो दिन कति दिन बस्यो? 4-5 दिन बस्यो नि। यत्रो दिन यिनीहरू कहीँ डुलेनन्, कहीँ हिँड्नु खोजेनन्। अब आज लास्ट दिन भनेर
लास्ट दिन हो, मजाले लिनु पर्यो।
अब फेरि कहाँ पो जाने अरे? पर खोला नि। अहिले
आज
खोला।
म जहाँ भिडियो स्टार्ट गरेको थिएँ
आज धन्दाले त केटाहरूले गोल खेल्न दियो कि नभए त्यो अस्ति नै बदमास त खेल्नै बाँकी थियो।
भन्दै थियो त अस्ति केटीहरू होइन भन्दै थियो।
अँ भने के त रन्डुहरूले के मैले भनेको सुनेको थिएन। ला बिर्सेछु, सरी सरी होइन।
के बोलेको त अहिले यस्तो?
ओइ मेरो फोन खै दिदी?
मैले सुनेको थिएँ, भरे।
ओइ फर्स्ट टाइम मैले रोजिना दिदी भने,
यस्तै भर्छन् दिदी बहिनीहरू होइन।
फर्स्ट टाइम भनेको, साँच्चै भनेको फर्स्ट।
गाइज हामी चाहिँ घर पनि आइसक्यौँ होइन।
मैले
अब चाहिँ यहाँ टक्क लगाएर हामी चाहिँ उता नजाने पनि रात भइसक्यो नि त, अहिले यति राति भइसक्यो।
म जान्छु, म लैदिनँ त।
यति राति हेर्नु त साथीहरू, यहाँ बाहिर हेर्नु चाहिँ यति कालो भइसक्यो। अनि
कालो त पनि त्यस्तो
अब चाहिँ हामी चाहिँ अब यहाँ टक्क लगाएर यहाँ अमिलो साँधेर कस्तो भयो केटी?
है सक्छ हाँसेर।
खाँदा खाँदा टेस्ट पनि निकाल है यहाँ। म खाइहाल्छु ल। यहाँ नै यत्तिको अमिलो चाहिँ खानुपर्ने हुन्छ। अब यहाँ यसो हेरेको, यसो हेरेको यहाँ फ्रिजमा राख क्या, अनि आउने बित्तिकै त्यही माथि
म चाहिँ खाना चाहिँ फिगर मेन्टेनको लागि खाएको। हर्र भएको।
अमिलो साँधेर बुइनले बनाइ, यसले बनायो कि खानामा यसलाई गऱ्यो भनेपछि बुइनले गइ पनि सकिहाल्छ कि।
अहिले
हामी चाहिँ खाने मात्र, यसले बनाउँछ, जे पनि यसले बनाउँछ घरमा चाहिँ। भात चाहिँ पकाउनु के भयो त्यो त?
अब अहिलेदेखि भएन नि त।
अहिले भर्खर बनाएकै बनाउनु चाहिँ भाइ।
उता छ, दुईवटा झिकेको छ।
लु मरे, म त खान सक्दिनँ, डाक्टरले आयो।
उता। यसले आएको छ है यो।
एकदमै मिठो। अनि अब चाहिँ हामी उता पनि जाँदैनौँ है। अनि म
के भन्छ नसकेको नजाने।
नजाउँ क्या, यति राति भइसक्यो, अब नजाउँ क्या होस्। नजा, कस्तो घारी छ क्या उहाँ। नजा, अहिले राति जानु हुँदैन क्या, अब रात परिसक्यो के लाग्छ मात्र। अब चाहिँ यस्तै भयो हाम्रो दिनभरि आज यता यस्तै गऱ्यौँ, उता डुल्यौँ उता डुल्यौँ होइन।
खोइ चम्ची।
दिउँसो म भ्लग गर्छु भनेको थिएँ, दिउँसो मैले भ्लग गर्न पाइनँ किनभने एकदमै गर्मी थियो, त्यही भएर अघि 3:30 बजीखेर हामी घरबाट निस्क्यौँ, यताउता गयौँ, एकदम मजा भयो।
आज लास्ट दिन पनि हाम्रो।
आज लास्ट डे हो, भोलि चाहिँ हामी घर जाँदैछौँ सबैजना भएर बिहानै जान्छौँ छिटो उठेर, बिहान 6 बजीको गाडी छ। अनि अब आजको लागि चाहिँ म यतै यो भिडियोलाई यहीँ इन्ड गर्न चाहेँ। हजुरहरूलाई के कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, like comment share and subscribe पनि गरिदिनु होला। यति भन्दै
अब हामी युट्युबमा हाल्न आँटेको होला।
युट्युबमा हाल्न बाई बाई गर।
Bye bye, tata.
यति भन्दै आजको लागि चाहिँ म यहीँ इन्ड गर्न चाहेँ। Bye bye everyone, love you all.